नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। फेरि भर्खरै कैलालीमा ट्र्याक्टरको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि ठुलो लफडा भयो। ठुलो परिणामको लागु औषधसहित कास्कीबाट एकजना पक्राउ। नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको आरोपमा सब ओभरसेल मण्डल दोषी ठहर। खाडीसहित 7 देशमा खोलियो श्रम स्वीकृति, कुन कुन देशमा खोलियो यसबारे सब जानकारी। सुटकेसमा महिलाको शव फेला, अझै खुलेन पहिचान। एमालेको संसदीय मोर्चा पूर्व माओवादीको काँधमा। हुन्डी र क्रिप्टो कारोबारीको खाताबाट 20 करोड 96 लाख कारोबार भएको खुलासा। रवि लामिछाने र बालेन शाहले भर्खरै मन्त्रीमण्डल विस्तारबारे नाम सार्वजनिक गरे। कसले कुन मन्त्रालय पाउँदैछ यसबारे सब जानकारी। र बालाजुबाट पक्राउ परे जेनजी आन्दोलनको क्रममा कारागारबाट भागेका कैदी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, करिब एक महिना अघि पोखरा महानगरपालिका 17 ड्याम साइटमा शङ्कास्पद सुटकेस फेला पर्यो। खोलेर हेर्दा उक्त सुटकेसमा महिलाको शव भेटियो। हत्या गरेर सुटकेसमा शव हालेर फालिएको थियो। घटना भएको एक महिना बित्दै लाग्दा न मृतकको पहिचान खुलेको छ न त घटनाका दोषीहरू पक्राउ परेका छन्। पोखरा 17 सीतापानी स्थित पादी खोलामा शव भेटिएको हो। अन्दाजी 22 देखि 25 वर्ष उमेरकी महिलाको पहिचानको लागि प्रहरीले तस्बिर सार्वजनिक गरेको छ। हालसम्म ती महिलाको पहिचान नखुलेको कास्की प्रहरीले जनाएको छ। महिलाको घाँटीमा धारिलो हतियारले रेटेर हत्या गरिएको प्रहरीको प्रारम्भिक रिपोर्टले देखाएको छ। प्रहरीले पहिचानका लागि विभिन्न माध्यमहरूको प्रयोग गरेको छ। महिलाको पहिचान नखुलेको मात्रै होइन, घटनामा संलग्नहरूको समेत पत्तो लागेको छैन। एक पुरुष पक्राउ परेका छन्। उनीमाथि अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। घटनामा संलग्न भएको आशंकामा एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ, उनले भने। अरू पनि संलग्न छन् भन्ने प्रारम्भिक रिपोर्टले देखाएको छ। हामी खोजी गरिरहेका छौँ। मृतकको हुलिया सार्वजनिक गरे पनि हालसम्म कोही आफन्त सम्पर्कमा नआएकाले प्रहरीले देशभरका प्रहरी युनिटहरूमा हुलिया परिपत्र गरेको र अन्य संलग्नहरूको खोजी कार्य जारी राखेको बस्नेतले बताएका छन्। त्यस्तै दर्शकबिन, कैलालीको बर्दगोरिया गाउँपालिका 4 नौनिया स्थित सडकमा ट्र्याक्टरको ठक्करबाट एकजनाको मृत्यु भएको छ। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार से 2 त 1185 नम्बरको ट्र्याक्टरको ठक्करबाट पैदल यात्री सोही गाउँपालिका 4 बस्ने 42 वर्षीय दिपा नेउपानेको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते भएका उनको दोदोधरा अस्पतालमा थप उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय कास्कीले ठुलो परिणामको लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 19 29 सैनिक बस्ती बस्ने 19 वर्षीय आयुष तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा तथा लागु औषध नियन्त्रण ब्युरो पोखराबाट खटिएको प्रहरी टोलीले गत बुधबार बेलुकी 5:30 बजे तामाङलाई पक्राउ गरेको हो। उनको साथबाट प्रहरीले धेरै परिमाणका लागु औषध फेला पारेको छ। प्रहरीले यस घटनामा थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी सरकारी सेवामा प्रवेश गरेको अभियोगमा शिवनारायण मण्डल दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष सुदर्शन भट्ट र सदस्यहरू हेमन्त राउत र विदुर कोइरालाको इजलासले मण्डललाई भ्रष्टाचारी ठहर गर्दै 5000 रुपियाँ जरिमाना हुने फैसला सुनाएको छ। शिवनारायण मण्डलले भारतको बिहार विद्यालय परीक्षा समिति पटनाबाट सन् 1983मा माध्यमिक तह एसएलसी सरह उत्तीर्ण गरेको भनी रोल नम्बर 627360 उल्लेख भएको शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। सोही प्रमाणपत्रको आधारमा उनले 2053 साउन 1 गतेदेखि द्वितीय श्रेणीको सब ओभरसियर पदमा स्थायी नियुक्ति लिएका थिए। राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी मार्फत उक्त प्रमाणपत्रको आधिकारिकता जाँच गर्दा बिहार विद्यालय परीक्षा समितिले सो रोल नम्बर भएको प्रमाणपत्र अर्कै व्यक्तिको नाममा रहेको र मण्डलको नाम अभिलेखमा नदेखिएको जानकारी पठाएको थियो। अदालतमा बयान दिँदा समेत मण्डलले प्रतिवेदनको खण्डन गर्न नसकेपछि अदालतले उनलाई दोषी ठहर गरेको हो। त्यस्तै दर्शकबिन, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले खाडीसहित विभिन्न 7 देशमा पुनः श्रम स्वीकृति खुल्ला गरेको छ। इजरायल, अमेरिका र इरानबीच जारी युद्धपछि 12 देशमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति स्थगन गर्ने निर्णय गरेको थियो। 17 फागुनमा बसेको मन्त्री स्तरीय निर्णय गर्दै श्रम स्वीकृति प्रदान गर्ने कार्य अस्थायी रूपमा स्थगन गरेको थियो। तर बिदामा नेपाल आएका तथा नेपाल आउन खोजेका कतिपय नेपाली समस्यामा परेको भन्दै मन्त्रालयले 3 चैतको निर्णय अनुसार Saudi Arab, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीमा पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। सरकारको उक्त निर्णयको यतिबेला चर्चा भइरहेको छ। वैदेशिक रोजगार क्षेत्रका कतिपयले गलत निर्णय भनेका छन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले गैर आवासीय नेपाली सङ्घ एनआरएनलाई परेको समस्या अर्को तरिकाले समाधान गर्नुपर्ने बताउँदै पुनः श्रम स्वीकृति खुला गर्नु गलत भएको बताएका हुन्। एनआरएन सम्मेलनमा आएर फर्कन नपाएपछि उनीहरूलाई समस्या भएको बताउँदै त्यसका लागि उनीहरूलाई मात्रै लक्षित गरेर खोलिदिए हुने उनको भनाइ छ। युद्ध चलिरहेको तर नेपाल फर्किएका श्रमिकलाई पुनः जाने वातावरण बनाएपछि भोलिका दिन उपचार गर्नुपर्ने अवस्था आउन सक्नेतर्फ सचेत गराएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।